हेलो, नमस्कार। Very excited today.
Today.
नमस्ते, नमस्ते।
नमस्ते।
हामी धेरै ह्याप्पी छौँ। हामी गुराँस हेर्न जानको लागि तयारी हुँदै हो।
हुँदैछौँ।
साथीहरू यति नै हँसिलो खुसिलो साथ आउँछौँ कि गुराँस फुलेको छ भने चाहिँ।
ल रेडी हौँ है, छिटो छिटो गरेर। अब हाम्रो दिदी चाहिँ मेकअप आर्टिस्ट हुनुहुँदैछ यहाँ, अलिक छिटो गरेर सबैजनालाई।
गाह्रो छ साथीभाइहरू, मलाई गाह्रो छ। आज हामी मेकअप एकै खालको पारेर जाने भनेर चाहिँ यहाँनिर यसो यसो गर्दैछौँ।
जाने। तपाईँको त कालै रहेछ।
यो तपाईँको सक्यो, दुईजना मात्रै।
अब कसको पालो?
अब
हजुर।
अब देउरानीलाई।
लु, हाम्रो दिदीलाई मेकअप आर्टिस्टमा राख्नुपर्छ है अब।
अब मेरो पाला है।
अघि बहिनीलाई गरिदिनु भयो, अब माइली देउरानीलाई।
माथि है माथि त्यो
जस दिदीलाई त कस्तो मजाले उ जस्तो के।
पालो असिस्टेन्टको।
धेरै त होइन मलाई त। धेरै त होइन मलाई त, थोरै थोरै।
लगभग हामी तयारी भइसक्यौँ। अब टोलीहरू हामी जाउँ। उहाँहरू चाहिँ तिर्खा लाग्छ अरे बाटोमा, अनि हिजो लिएको मही खानु हुँदैछ। ल जाउँ है अब। निस्क्यौँ निस्क्यौँ।
ल।
हाम्रो शुभ यात्रा होस्।
Good morning.
शुभ यात्रा होस्। हामी अब गुराँस हेर्नलाई लाग्यौँ, चिया खाइवरी।
हामी सबैलाई शुभ यात्रा।
हामी सबैलाई नै शुभ यात्रा।
हाम्रो टेम्पू रेडी, ल चढौँ हजुरहरू टोलीहरू। म कता चढ्ने हो? ए हस्, ओके। यहाँको होटलको मालिक हामी चाहिँ, हजुर, हामी चाहिँ यहाँ बसिवरी अब घुम्न जाँदैछौँ। आएर खाना खाने, त्यसपछि घरतिर लाग्ने।
कस्तो भयो होला?
एकदम राम्रो, एकदम राम्रो, सोचे भन्दा धेरै राम्रो।
हजुर, thank you.
ल दाइ, हामी लाग्यौँ है त, अहिले भेटौँला।
हवस् हवस्।
जय तिनजुरे। लाग्यो सरर टेम्पूमा। बोकियो झोला लाग्यो तिनजुरे होला। ढल्टक पुल्टुक बाटो, सरर चिसो चिसो हावामा, चिसो चिसो पानी झरनाको।
Oh my God, oh my God.
हाम्रो गुरुजीको भनाइअनुसार खाँदबारी र तिनजुरे जाने बाटोदेखि छुट्यौँ रे। अब चाहिँ यताबाट हामी जाँदैछौँ अरे।
RR garden आइपुग्न।
RR garden आइपुग्न लाग्यौँ रे तिनजुरेको। त्यहाँबाट छुट्टिएर अब सरर सेट। गुरुजी भाइ, बाटो त खतरा रहेछ, खतरा खतरा। अलिअलि गुराँस फुलेको देख्दा त कति खुसी खुसी लाग्दैछ। फुल चाहिँ कति फुलेको छ थाहा छैन। बाटो त खतरै खतरा। हामीलाई त जहिले पनि खत्रै बाटो हिँड्न छोडेको छ। Oh my God, Ram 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 Ram. योभन्दा माथि खतरा। ओहो, अन्त भोलि निस्किन्छ कि क्या हो? राम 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 राम, मेरो भिडियो पनि कता गयो? भिडियो पनि कता गयो? हस्पिटलमा जानुपर्छ जस्तो त, हड्डी भाँचिएर। ओ my God. हो रहेछ, खाना खाएर हिँड्यो भने चाहिँ एकैछिनमा पस्ने रहेछ है। ए लै लै पारी सालघारी टेम्पूमा चढेर जाउन गुराँसघारी। बाटो चाहिँ डेन्जर हुनुहुन्छ, अफरोड। यहाँ चाहिँ फुलेको रहेछ अलिक मजाले। राम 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 राम। बाटो त टाढा थिएन हजुर, अलि अप्ठ्यारो रहेछ। हामी त हल्लिएर सकिसक्यौँ। राम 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 राम।
खाना खाइरहेको भए त एकैछिनमा भोक लागिजाने।
खाना खाएर आएको भए त कता कताबाट निस्किन्थ्यो साथीहरू। के गर्नु, सबैभन्दा ठुलो मनकै रहर।
धेरै त होइन, अलिकति चाहिँ अफरोड नै रहेछ यहाँनिर।
आउँदा आउँदै तलसम्म चाहिँ आरआर गार्डनसम्म चाहिँ पिच रहेछ। त्यहाँदेखि अलिकति माथि चढेपछि चाहिँ बाटो निकै अफरोड नै रहेछ।
हल्लिँदैछ।
हल्लिँदै पनि हाम्रो के अरे मनको इच्छा पुरा गर्न तिनजुरे हेर्नलाई हामी आउँदैछौँ।
आउँदैछु।
ठाउँ चाहिँ एकदम लेक नै हो नि भाइ, यो लेक नै पऱ्यो नि होइन? हजुर, यो पुरै लेक हो।
साथीहरू, गुराँस देख्न सुरु भयो अलिअलि, फेरि मन रमाउन थाल्यो। अघि त उता त लगभग थिएन, हुस्सु र कुहिरोले छेकिराख्नु भएको छ। अब म देखाउँदै जानेछु। तलाई पाइयो, कता गयो कता गयो कता गयो? वाउ, गुराँस कति राम्रो देखेको यहाँनिर। ओ my God, बल्ल देखियो। कस्तो राम्रो है। यस्तो चाहिँ सबै हेर्न पाएको भए त त्यही त लक्की पछि है। के गर्नु लै लै, जिन्दगानी छोटो छ, मनमा तिम्रो फोटो छ त भन्नु होला नि अब मैले त। कस्तो पार गरेर आउँदैछु है हामी त। हाम्रो चाहिँ यात्रा यस्तै हुन्छ साथीहरू, भिर पहरा पाखा, कहिले कता कहिले गुराँसको फेदमा आफैमा हुस्सु लागेर आउबिनु। ओ my God, यस्तो चिसो छ, के गर्ने, मौसम यस्तो छ। पुरा राम्रो हुस्सु छ नि हौ, हामी त कपडाले थाम्दैन होला हौ आज। छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जगै पनि छोडेन कहिले मायाको धुइरोले, धुइरोले है, मायाको धुइरोले।
त्यसमाथि लाग्यो कुहिरो,
कुहिरो लाग्यो। ल अर्को टेम्पोलाई साइड दिनु पर्दो रहेछ है। टेम्पो आउनु हुँदैछ। Bye bye tempo, bye bye. Oh my god, oh my god. साथीहरू, यतिखेर हामी आइपुगेको छौँ तेह्रथुम। अब चाहिँ हामी लाग्दैछौँ पाथिभरा मन्दिर, सभामा पर्छ अरे।
तेह्रथुम सङ्खुवासभा, सङ्खुवासभा
यतिखेर चाहिँ हो हामी घुर्बिसे।
घुर्बेसे, घुर्बुसे मुनि सुसाउने खोला, गाई भैँसी चर्ने वन, सुन चाँदी भएर सुहाउने थियो निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन।
ल साथीहरू जाउँ है पाथिभरा मन्दिर, पाथिभरा मन्दिर।
जल्दी जाम जाम जाम। अब हामी उकालो लाग्दै गरेको क्रममा छौँ।
अब हामी गीत गाउँदै जय पाथिभरा माता की
जय
पाथिभरा माता की
जय।
लाग्यौँ है हामी टोलीहरूसँग।
लाग्यौँ लाग्यौँ।
वाउ, यात्रा यात्राको जिन्दगी। हिजो अस्ति मात्रै लटरम्मेश्वर गएर
हामीलाई साँच्चै नै मन्दिर धेरै नै हो नि जुड्ने
उकालो लाग्यो,
मास्क पनि छैन, सास
लाग्यो।
उकालो लाग्यो।
फेर्नु हुँदो रहेछ हौ।
साथीहरू, तिनजुरेको पाथिभरा मन्दिर आउनु होला, कस्तो आनन्द दर्शन गर्नु होला।
दूर घुर्बेसे भनेको चाहिँ यहाँ पर्ने रहेछ। अब हामी प्रवेश गऱ्यौँ मन्दिर।
जाँदैछौँ साथीहरू, लाग्दैछौँ, हिँड्ने क्रम जारी छ हाम्रो।
हाम्रो माया
त्यसपछि यहाँको मौसम चाहिँ छ अहिले यस्तो, हुस्सु र कुहिरोसँग लड्दै लड्दै उकालोमा स्यासा र सुसु हुँदै हामी हिँड्दैछौँ।
यता डढ्न पनि भएन होइन, मन्दिर त माथि नै छ नि।
मन्दिर माथि ल जाउँ।
ए हजुर,
तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
ओएमजी, कत्रो हुस्सु आयो, बिन्तालाई छोप्न आँट्यो। बिनु भाग भाग,
दिनु चाहिँ किन भाग्नु, तपाईँहरू चाहिँ नभाग्ने अनि।
बिनु भाग भाग, हुस्सुले छेक्यो। स्या स्या पाथिभरा मन्दिर जाउँला।
यता नि एकैछिनमा ढुसे लाग्दो रहेछ, एकैछिनमा घाम नि।
रहेछ क्या भरेको गुराँस। खोइ गीत गाउँ है हजुरहरू।
Ladies party.
जय हो, ठिक छ।
आउनु है, भोलि पर्सि फोटो खिचिन नभन्नु है। हेर्नुहोस् त, हामी चाहिँ चैतमा हो होइन, हाम्रो भ्रमण। यतिखेर चाहिँ हुसो बाकुलो छ, हुसो आउँदो रहेछ, मान्छेलाई छोप्दो रहेछ, त्यसपछि छोडेर जाँदो रहेछ।
तपाईँ छेउ साइड हिँड्नु ल। मास्क ल्याउनु पर्दो रहेछ नि।
गाह्रो गाह्रो पर्यो हजुर हिँड्नलाई। टोलीहरू पछाडि हामीलाई हिँड्नलाई। फुल फुलेर के गर्नु, हुसु हुसुमा छ
जिन्दगी
पिरै पिरमा छ। म त छुइनँ है, मिलेन मिलेन भन्न।
हामी पनि मैवाला, हामी पानीवाला।
लास्टै गलिँदो रहेछ।
जय मा पाथीभरा,
जय
हजुरको आँगनमा आउँदैछु, रक्षा गर्नु होला।
रक्षा गरिदिनु है।
हामीलाई धेरै मान्छे चाहिँदैन,
उकालीमा जाँदा जाँदा दाहिने पर्यो भर, सास फेर्न गाह्रो भयो उकालोमा। खतरा हुस्सुले केही देखिएन। यता अलिअलि भिरहरू देख्दैछ। कस्तो सुरक्षित रहेछ मन्दिर जानलाई चाहिँ, पुरै बाटोमा छाना लगाउनु भएको रहेछ।
भाइ छुइन भने छोडिदिनु।
अब यहाँदेखि त्यहाँदेखि हामी पुग्न आँट्यौँ। खुसी पो लाग्यो। हाम्रो चतराको भाइले हामीलाई हेल्प गर्नुहुँदैछ लट्ठी खोज्नलाई। Thank you so much भाइ। मेरो युट्युबमा हाई गर्नुहोस् त।
सब्सक्राइब गरिदिनु सबैले।
उहाँहरूलाई हामीले बाटोमा भेटेको। हामी उदयपुरको, उहाँ चतरा एउटा सुनसारी खोलाले छेकेको मात्रै हो।
दिदी तपाईँ अगाडि हिँड्नु त।
हिँड्नु हिँड्नु दिदी, त्यो झोला दिनु त बहिनीलाई। म पछि पछि
ल जाम बिस्तारी,
के अरे, होइन म पछि पछि हिँड्छु। हिँड्नु
जाम बिस्तारी बिस्तारी जाम जाम।
ए अल्छी गर त्यति
यात्राको क्रम जारी छ। चलौँ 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 चलौँ। यो त अचम्म लाग्यो, हुसुसु आउँदो रहेछ अनि फेरि उफ्रिँदो रहेछ होइन।
त्यही त हुसुसुसुसु आएको देखेको थिएँ कि मैले त्यो
त्यही त
फेरि कस्तो हावा दिन्छ है।
एकैछिन एकैछिन
अब फेरि फेरि कुहिरो हरायो।
मान्छे उकालोमा जाँदैछौँ दिदी। कता हो हजुरहरू?
बहिनी पाथीभरा मन्दिर छ अरे होइन, त्यता मासतिर हिँडेको पुग्न
हजुर दिदी, हजुर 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 हजुर,
साह्रो साह्रो हुँदैछ।
ठिकै छ, पुगौँ न अब।
स्या स्या भयो। त्यो माथि यस्तो चिसो हुस्सु र कुहिरोले हिँड्नेको बहाना चाहिए चाहिए।
चाहिए यस्तो बेला, यस्तो मौसम, यस्तो दिन कहिले आउँछ र आउँदैन है।
चिसो हुस्सु, ओ my God, हामीलाई उडाउँछ क्या हो।
चिसो हुस्सु, गाह्रो भयो, गाह्रो गाह्रो गाह्रो।
स्वर सुक्यो, घाँटी सुक्यो।
प्रायः भगवान्हरू बस्ने ठाउँ चाहिँ यस्तै नै हुँदो रहेछ नि दिदी।
एकदम भिडमा
लटरम्बेश्वर पनि यस्तै यस्तै पाराको है। हेर्नु त,
ताप्लेजुङ पाथीभरा पनि
ताप्लेजुङमा पाथीभरा पनि।
एकदम भिडमा।
हजुर,
अनि यो शङ्खसभा
हाम्रो दिदीलाई चाहिँ हाई अल्टिट्युड लागेको अवस्था।
पाथीभरामा त पनि मात्रै भिडमा हुँदो रहेछ।
हजुर, तर तपाईँहरू कति लकी नि, तिनजना जेठानी देउरानी सँगै है यसरी हिँड्नु मौका पाएको।
तर हिँड्दा त्यो आनन्द, हुस्सु आयो,
जेठी, माइली, कान्छी, ओहो, कसैको देउरानी जेठानी यसरी हिँडेको देख्नु भएको छ तपाईँहरूले?
है धुवा कान्छी।
तपाईँहरू कति भाग्यमानीहरू।
जय हो,
तर यो सबै करामत जेठी भाउजूको भन्नु पनि नमिल्ने, मार्नुहुन्छ अहिले फेरि।
जय हो। हुन्छ अरे, हाम्रो देउरानी नै हुनुहुन्छ उहाँ पनि, होइन र?
अनि यता उहाँ हो नि, हाम्रो अनुराधा दिदी पनि साह्रै मिलनसार, साह्रै मिजासिलो मान्छे हो। अम्मो कसम, यस्तो खालको मान्छे त जिन्दगीमा भेटेको थिइनँ।
लगाइदेऊ माया तिमीले।
हाँ अनुराधा दिदी, तपाईँ जस्तो मिजासिलो मान्छे त मैले जिन्दगी भेटेको छुइनँ हौ।
एकपल्ट अनुराधालाई हेर्नु।
आजको भोलि हिँड्ने मान्छे, हिजो बेलुका प्लानिङ गरेको, बिहान त पुरा झोला कसिवरी सबसे आगे त दिदी पो हो, नजाने नजाने भन्ने मान्छे त हो। कति मजाको मान्छे हो हाम्रो अनुराधा दिदी। हस् दिदी, तर खासमा यस्तै हुनुपर्छ कि दिदी, किनभने होइन लामो प्लानिङ गर्नु भने त सफल नै हुन्न। भोलि जाने, आज प्लानिङ गर्ने, बिहान त नो मेकअप नो सेकअप चल्दिने हो।
जो छोराछोरीको सेवा गर्नुपर्ने थियो गरियो।
गरियो,
रमाउने हो, हिँड्ने हो, सकिन्जेल
रमाउने हो। हो, अनुराधा दिदीलाई धागोले तान्ने, नजाऊ नजाऊ टाढा टाढा आऊ बस काखैमा भन्दैछ।
कहाँदेखि चाहिँ तपाईँले लिएर आउनु भएको कि?
ए
ए
बिहान चौरमा भिडियो फोटो खिच्यो अरे आयो।
ए
हामी त अघि ठ्याक्कै घाम लागेको थियो नि त।
ए ल ल, हजुर
तर कस्तो हुस्सुले डिस्टर्ब गर्यो है आज?
हामीलाई त घाम लागेको थियो अघि।
है
घरिघरि घरिघरि लाग्दैछ।
हजुर।
हजुर।
तेरे बिन नहीं लगदा दिल में।
माया तिमीले पाउनेছি छौ खानी
उसलाई उचाल्नै सक्दैन।
चञ्चल रहेछ तिम्रो यो बानी जवानी।
भयो भाइ,
सरी सरी, गीत मिस।
फुलको डाली डालीमा आज आयौँ हामी पाथिभरा मन्दिरमा। हो हो कि होइन? हो हो, फौजी पाराले दिउँ न, हो हो भन्दाखेरि
ओके, कुन सरलाई
भगवान् बस्नुहुने ठाउँ चाहिँ है दिदी, कस्तो पाराको जे होस् यस्तो डाँडा ठ्याक्क मैले जतिवटा मा पाथिभराको भनौँ आजसम्म दुईवटामा आइपुगेँ। ताप्लेजुङको आमा पनि यसरी नै बस्नु भएको छ। अनि अस्ति हामी गएको लटरम बेसोर, त्यहाँ पनि यस्तै ठ्याक्कै दिदी के नि सबैतिर मैले हेरेकोमा चाहिँ यस्तै खालको डाँडाहरू।
योभन्दा डेन्जर थियो, त्यस्तो बाह्र यति राम्रो थिएन नि।
हजुर हजुर, तर होइन यो भनौँ न बस्ने एरिया हजुर यस्तै के हो दिदी।
मन्दिर चाहिँ हो यस्तै ठाउँमा, योभन्दा पनि डेन्जर हो।
हजुर, अनि तपाईँहरूलाई रमाइलो भइरहेछ नि?
तर यस्तो हुस्सु कुहिरो थिएन। हामीलाई एकदम इन्जोय, एकदम इन्जोय, एकदम इन्जोय।
हजुर, रमाइलो गर्नु होला।
हवस् हजुर।
अब
तपाईँले नगर्नु हुने।
गरिरहेको छु दिदी म पनि। दर्शन त एउटा बहाना हो, रमाइलो गर्ने चाहना हो भने जस्तो भगवान्ले चाहिँ फेरि
वाह वाह वाह, क्या बात है, क्या बात है।
होइन यस्तो के हामीलाई सबै सर्लक्क पार्नु भएको भगवान्ले बोल भनेर हो नि त।
Oh my God.
अनि त्यही भएर बोलिदिएको, नरिसाउनु होला। अब हिँड्नुलाई खुट्टा दिनुभएको छ होइन। अब त्यही हो, गोजीमा त दुई पैसा छैन, तर रमाइलो गर्नुलाई चाहिँ एकदम हामी अगाडि के हजुर
गोजीमा जाम छैन, म हजुरलाई डिस्टर्ब गरेँ होला।
होइन। जे होस् हाम्रो यो टिम चाहिँ एकदम जहाँ जानुलाई पनि के अरे रेडी, तर हाम्रो जस दिदीलाई चाहिँ अलिक गाह्रो भयो। हजुर
भिडियोमै।
हजुर, हामी सबैजना जे होस् रमाउने पार्टी हो, तर हाम्रो जस दिदीलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
बाँकी हो, हामी आइपुग्यौँ पाथिभरा मन्दिर।
हाम्रो जस दिदीलाई अर्कोचोटि हाई अल्टिट्युडमा नल्याउने है।
पाथिभरा मन्दिर कि
जय जय जय,
पाथिभरा मन्दिर कि साथीहरू आइपुग्यो।
आइपुग्यौँ
आशा गर्दै भए पनि हाम्रो लक्ष्य एकदम पुरा भयो।
हो, नजिक छ, पुरा भयो।
भोलि किन नाचिरह नभन्नु होला, म त फेरि पछिबाट भिडियो जोड्न सक्दिनँ।
पाथिभरा मन्दिरमा दर्शन गरौँ न।
मन्दिरमा
साथीहरू, हामी चाहिँ मन्दिर आइपुग्यौँ। म चाहिँ अब हजुरहरूलाई यो मन्दिरबाट देखिने दृश्यहरू देखाउन गइरहेको छु। अब मन्दिरको वरिपरि देखिने दृश्यहरू चाहिँ यस प्रकार रहेको छ।
मन्दिर वरिपरि यस्तो छ, तर एकदम धेरै चाहिँ उहाँ पनि हुनुहुन्छ। उहाँ चाहिँ टिकटकको लागि, मैले चाहिँ युट्युबको लागि खिचिरहेको छु साथीहरू। अनि यतापट्टि चाहिँ अलिअलि यतिखेर 10 बजीको भ्यू चाहिँ यस प्रकार खुलेको छ। उतापट्टि हामी जो चढेको सिँढी चाहिँ एकदम कुहिरोले निस्पष्ट भइरहेको छ, तर एकदम रमाइलो। हामीले यस्तो खालको ठाउँमा आज धेरै समयको सल्लाह बावजुद घुम्न पाउँदा हामी धेरै हर्षित छौँ, किनकि हामी यसरी हुस्सु कुहिरोको साथमा हिँड्न पाएको थियौँ त बिनु?
थिएन, आइपुग्यो।
थिएन। थियो त कान्छी हुस्सु कुहिरोमा?
हाई, पाथीभरा मन्दिर आएको हामी।
हामी यसरी हामीले हुस्सु कुहिरोमा हिँड्न पाएको थिएन है।
हजुर हजुर, आज
आज अनुभव गर्न पाउँदा हामी धेरै ह्याप्पी, सो ह्याप्पी। हजुरहरू ह्याप्पी?
ह्याप्पी। एकदम कुहिरोमा रमाउँदै आयौँ, तर उता पनि पुरा कुहिरोहरू लागिरहेको छ। मतलब भ्यूको लागि चाहिँ त्यस्तो धेरै स्पष्ट छैन। अब गुराँस हेर्ने क्रममा चाहिँ यहाँको वातावरणले कति साथ दिन्छ म त्यो पनि देखाउँदैछु साथीहरू। अब चाहिँ हामी भित्र मन्दिर प्रवेश गर्दैछौँ अनि भिडियो चाहिँ जहाँसम्मको लिन मिल्छ मैले त्यहाँसम्मको देखाउने छु।
जाउँ ल।
जाउँ जाउँ। यता चाहिँ पूजा गर्ने मन्दिर, यता हाम्रो पाथिभरा माता हुनुहुन्छ। अब हामी चाहिँ लाग्यौँ दर्शनको लागि।
कुन प्रोग्राम छ?
मलाई यति मागेर टिका ल्याइदेऊ त कपी। यी लाउनु पर्यो। टिका भित्रको।
टिका छ यहाँ भित्रको छ दिदी।
हजुर?
टिका।
मुछेको छ?
मुछेकै हो।
ए ल ल ल भइहाल्यो। मलाई तपाईँले हजुर?
त्यही ल्याए पनि हुन्छ।
होइन होइन। ए उता।
6 देखि चाहिँ हो, 1 2 3 त क्या हो है।
यहाँको मौसम चाहिँ एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा घाम थोरै थोरै लाग्ने हुँदो रहेछ। अहिलेसम्म के अरे हुस्सु लागेको थिएन, फेरि अहिले हुस्सु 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 आएर लागिगयो। अनि हाम्रो कान्छी बहिनी र म चाहिँ यहाँ बाहिर बसेर भिडियोहरू गर्दैछौँ हामी दुईजना, होइन बहिनी?
हजुर दिदी, हामी चाहिँ बाहिर बस्ने मान्छे।
हजुर, हामी फोटो पनि खिच्दैछौँ, बाहिर पनि बसेको छौँ। हामी चाहिँ मौसम अवलोकन गर्दैछौँ। उहाँ दिदीहरूलाई पूजा गर्नु छोडिदिएको हामी दुईजनाले चाहिँ यस्तै छ। पूजा गरेर आउनु दिदी, लु जुत्ता लाउनु भयो?
पूजा भयो मेरो, दर्शन गर्न पाइयो, धेरै खुसी लाग्यो
भाइ धन्यवाद।
अनि यस्तो छ होइन अहिले साथीहरू हेर्नुहोस् त, अघि भर्खरै देखाउँदाखेरि कस्तो राम्रो क्लियर थियो, अनि 15 मिनटभित्र चाहिँ यहाँको स्थिति यस्तो छ। हुस्सु र कुहिरोले भन्दा त मैले भाइलाई पनि निकालिदिएँ है। हेलो भाइ, यहाँ पाथिभरा मन्दिरमा लगाइदिनुहोस् त।
देउराली डाँडा
हुस्सु र कुहिरोले जहाँ गए पनि छोडेन कहिले मायाको धुइरोले। यो चाहिँ गीत अनुसार चाहिँ सही हो कि होइन भाइ? यस्तो हुस्सु कुहिरो आउँदाखेरि अनि कहाँ त नि होइन, यस्तो छ। अघि कस्तो क्लियर थियो होइन भाइ, 15 मिनटमा यस्तो भयो कि अब के पनि हजुर, आसपासमा नदेखिने जस यो दृश्य हेर्नु पर्दा हामी कस्तो खुसी भयौँ नि होइन।
फेरि घाम आउँदैछ।
हजुर हजुर, आनन्द एसीमा यस्तो भयो हुस्सु कुहिरोले साथीहरू। अब चाहिँ हामी लगभग झर्ने क्रममा छौँ। ल केही त देख्नु छोडियो है। ए फोटो सेसन, ल ओके।
कस्तो राम्रो धुन हौ कसकोमा?
हेलो, हामी चाहिँ दर्शन गरेर अब घरतर्फ, जस्तै अघि उकालीमा अब त्यस्तै ओह्रालीमा जाँदैछौँ। टोलीहरू एउटा गीत गाउन चाहनुहुन्छ?
उकाली ओह्राली पुग्नै पर्छ
आज। हजुरहरू म एउटा गीत सिकेको छु, गाउनु चाहनुहुन्छ?
हामीलाई पहिले भन्नु न अनि कुन गाना।
ल म सुरु गरेँ ल।
भन्नु न पहिले कुन गाना।
हामी सबै चाम्लिङ होइन आज?
हजुर।
चाम्लिङे चाम्रो हेर्दामा राम्रो, ए लै लै आलु भोटाङ्गे, आलु भोटाङ्गे, चिनेनौ भने हामी खोटाङ्गे, हामी खोटाङ्गे, चिनेनौ भने लै लै हामी खोटाङ्गे। खुट्टाको थकाइहरू मार्दै मेटाउँदै ओह्रालीमा झर्दै है साथीहरू हामी हिँड्दैछौँ। गाह्रो अप्ठ्यारो यस्तै हो जिन्दगीमा, उकाली ओह्राली।
आउनुहोस् है, आउनुहोस् आउनुहोस् आउनुहोस्। मन्दिरदेखि हामी झरिसक्यौँ। अब अघिको डाँडा काँडाहरू देखाउँदै लाँदैछौँ साथीहरू।
हामी अब झर्ने क्रममा छौँ। अघि यहीँबाट प्रवेश भएको, अब यहीँबाट फेरि हामी जाँदैछौँ हाम्रो टेम्पूमा। अनि त्यसपछि अब हाम्रो घुमाइ भनेको आरआर पार्क अनि चोलुङ पार्क भन्ने ठाउँ, दुई ठाउँमा हजुर छ बाँकी।
हामी झरिसक्यौँ।
त्यसपछि हाम्रो टाइम अनुसार चल्नुपर्छ।
साथीहरू, मन्दिरदेखि झरियो। अब चाहिँ हामी लाग्दैछौँ आरआर पार्क। तर आज चाहिँ हुसु कुहिरोको कारणले त्यति राम्रो खुलेको छैन। छेउमा गएर यसो हेरेर आम्ला। यो बाटो एकदम अफरोड बाटोमा सारा बिस्तारै लानु है भाइ, डर डर पनि लाग्छ। कता कता के के भयो भने एकदम अहिले पनि हुसु र कुहिरो नै छ, घरिघरि खुल्ने रहेछ। त्यो बाटो खतरा। ब्रेकफास्ट पनि कहाँ पुगिसक्यो। जाँदैछ साथी। अब चाहिँ सर्टकट भिडियोहरू आउँछ होला सायद। राम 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 भाइ हो, बिस्तारै जाऊँ है। कता के हो यो त, पछि भिडियो हेर्नेलाई पनि पुरा अल्छी लाग्छ होला है। बाटोमा आउने क्रममा देखिएको गुराँसहरू चाहिँ यिनै हुन्। हामीले होइन अब के गर्नु, अब यसरी नै मन बुझाउनु पर्यो। न प्रशस्त फुलेको छैन। गुराँस हेर्नको लागि भनेको चाहिँ वैशाखमा आउनु पर्ने रहेछ। हामी चाहिँ हाम्रो अब घराइसी कामले गर्दा यो बेला नै आइहाल्यौँ। तर भन्नुपर्दा मेरो डियरले फेरि मलाई ल्याउनु हुनेछ गुराँस रातै भएको बेलामा है बिनु। यस्तो छ यहाँको गुराँसहरू चाहिँ यस्तो रहेछ। त्यस्तो धेरै प्रशस्त फुलेको छैन, मजाले फुलेको देखाए देख्नलाई चाहिँ यो है। साथीहरू, हामी चाहिँ आइपुग्यौँ माथि कुइरी मण्डलदेखि झरेर यतिखेर आरआर पार्क प्रवेश गर्दैछौँ। RR park. अनि हामी चाहिँ आयौँ अब है साथीहरू। यस्तो रहेछ, हाम्रो लागि चाहिँ यो नयाँ कुरा हो। यहाँ चाहिँ हामीले सुन्नमा आएको यो चाहिँ बसन्तपुर चाहिँ होइन, लाली गुराँसको राजधानी, 28 जातिको गुराँसहरूको राजधानी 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 बसन्तपुर। मृग कहाँ छ? ओ my God, मृग। ल तपाईँहरूलाई मैले गुराँस देखाउनु नसकेर के भयो त साथीहरू, हेर्नुहोस् त ओरिजिनल मृग। ए मृग रहेछ है, म त बनाउनु होला भनेको त ओरिजिनल रहेछ के। ओहो हो, ओरिजिनल मृग यहाँ हुनुहुँदो रहेछ। यो पनि हेर्ने मौका पाइयो, हामी खुसी छौँ। उहाँहरू चाहिँ चिसोले गर्दा चिया पो पिउन थाल्नु भएछ साथीहरू। अब चिया सिया पिएर जाने हो साथीहरू, घर फर्किनु पर्ने होइन। अब टाइमको अभाव यस्तै हो जिन्दगानीमा। माथि मन्दिरमा के अरे सङ्खुवासभा पाथिभरा मन्दिरमा टिकटकमा धेरै टाइम गयो हाम्रो चाहिँ। अनि नभ्याएर चाहिँ हामी पुरा अब चिया पिउँदै हातमा ग्लास बोकेर पार्क घुमेर आएर ठ्याक्क बुझाएर सुईपाटो, होइन म्यामहरू,
सुईपाटो।
हजुर,
सुईपाटो
आम्मामा गुराँस है कति बुढो बुढो भएको नि।
त्यही भनेको।
गुराँसको राजधानी।
तिनजुरे मिल्के जलजले वन संरक्षण समथिङ समथिङ के गर्ने। अब हामीले घुम्न पर्ने ठाउँ कुन बाँकी अरे बिनु?
अब चोलुङ पार्क, चोलुङ पार्क।
चौलुङ पार्क छ अरे त्यहाँ।
राम्रो आनन्दित चियाको चुस्की सहित हिँड्दैछौँ, मिल्क टी। जनताहरू कता हो, छिटो आउनु पर्यो,
यता हामी आउँदैछौँ।
आउनु पर्यो जनताहरू छिटो, टाइम छैन हामीसँग।
यस्तो हतारमा त जिन्दगी घुमिएको पनि थिएन है।
तर रमाइलो छ अहिले, घाम लाग्यो नि दिदी है यहाँ।
लाग्यो नि के गर्नु, के गर्नु।
हजुर
ढ्यान्टऱ्याङ साथीहरू, हामी आइपुग्यौँ यतिखेर चाहिँ आरआर गार्डन, रक गार्डन। यहाँ चाहिँ ढुङ्गाहरूको डेकोरेसन रहेछ।
कस्तो राम्रो यहाँ पोखरी रहेछ। माछा चाहिँ छ कि छैन होला कान्छी?
माछा छैन।
माछा चाहिँ छैन रहेछ क्यारे। यहाँ ल हेर्नु होला, आरआर गार्डन, लाली गुराँस फुलै फुलको बगैँचामा आरआर गार्डन हेर्नुहोस्। हेलो कान्छी, हजुरलाई इन्जोय घुम्न आरआर गार्डनमा।
हाई, हामी चाहिँ घुम्नु आएको छौँ आरआर गार्डनमा आज दिदीहरूसँग।
आरआर गार्डन यस प्रकार रहेछ।
अब दिदीहरू बिरामी बाबाआमालाई
आरआर गार्डनमा घुम्दैछु साथीहरू। गुराँसै फुल्यो बनैमा मन भुल्यो
फुल्यो बनैमा मेरो मन भुल्यो आरआर गार्डनमा
तिम्रो मनैमा भन्दै अब चाहिँ हामी लाग्दैछौँ अर्को ठाउँतिर,
लाग्यौँ अब चौलुङ पार्कतिर।
चौलुङ पार्क।
चौलुङ होइन चौलुङ अरे।
ल ग्रुपिङ फोटो सेसो गर्नु, सेसन
यो क्रोकोडाइलहरू के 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 केहरू यहाँ धेरै राम्रो छ। हामी परतिर पनि पुग्नु चाहिँ पुग्यौँ, तर उताको खिचेनौँ।
ल आउनु ग्रुपिङ फोटो, ग्रुपिङ फोटो।
यहाँ अहिले यो उसको चाहिँ खिच्यौँ।
जाऊँ है हाम्रो टोलीहरू। के गर्ने, कति रमाइलो हुँदा हुँदै समयको बावजुद है हतार हतार भयो। अब हामी यो रक गार्डन हेर्दा हेर्दै छोडेर जाँदैछौँ साथीहरू, जाँदैछौँ जाँदैछौँ। यता हुनुहुन्छ मेरो जोडा। अब हामी निस्क्यौँ साथीहरू। के हो चियाले माते जस्तो छ त। म चाहिँ यहाँ भोकले मातिरहेको छु, ऊ चाहिँ उहाँ चियाले माते जस्तो छ। के गर्ने अब, गाह्रो छ। यी यस्तो गर्दै रमाइलो गर्दै हामी चाहिँ घरतर्फ होइन हाम्रो याक होटलतर्फ लाग्दैछौँ। अब साथीहरू उता पनि कुद्नु हुँदैछ जङ्गल जङ्गल। तपाईँहरूलाई उसले खाला है, बाघले बाघले खाला दुई बहिनीलाई। ल आउनुहोस् आउनुहोस्, निस्क्यौँ है हामी, निस्क्यौँ।
निस्क्यौँ हामी।
यस्तो राम्रो ठाउँ छोडेर जाँदैछौँ।
झन्डै आउनु नपाएर बिचरा।